फिल्म एकदमै राम्रो बनेको छ, सबैजना आएर हेरिदिनु होला।
राम्रो लाग्यो।
नवनायिका हुनुहुन्छ हैन, नायिकाको एक्टिङ कस्तो लाग्यो?
एकदम राम्रो।
मन परेको पार्ट?
मन परेको सबै राम्रो पार्ट छ।
एउटा गीत गाइदिनुहोस् न त मुभीको।
दिलै टिपी।
ल ल ल ल ल गाइदेऊ गाइदेऊ छिटो।
दिलै टिपी गाइदिनु ल। आउँदैन नि त त्यो।
टिपी दिउँ कि बेटी होला।
ल
चटरुमाल
जहाँ पनि ल ल ल ल ल।
गाऊ छिटो। 1 2 3 1 2 3 4।
रुमाल क्या मालु कोटेको गल्तीमा, ए माफी दिँदा क्या मालु मायाको गल्तीमा, उहिलेको बाजेको पालामा मोहर गन्थे डालामा, अहिलेको हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालु तिम्रो गालामा। Thank you.
सलिन दालाई के भन्न चाहनुहुन्छ?
अबि उहाँलाई
सलिन दालाई त भन्ने शब्दै छैन,
डिक्सनरीमा शब्द छैन उहाँलाई भन्ने।
Thank you so much.
Thank you.
हजुरहरूलाई पनि
धेरै धेरै धन्यवाद। सबैजना आएर हेरिदिनु होला, यो मुभी धेरै राम्रो बनेको छ।
मलिका अनि सलोन बस्नेत दाइ, सलिन दाइ,
हामीलाई
हामीलाई मुभी देखाउनु
देखाउनु भएकोमा, हामीलाई मुभी देखाउनु भएकोमा thank you so much. Movie production ग्रुपलाई नै एकदम धेरै धन्यवाद छ। सबैलाई हेरिदिनु होला यो मुभी चाहिँ भन्न चाहन्छु। यात्राको टिमलाई नै सबैलाई धन्यवाद
राम्रो बनेको छ।
सबैजनाले सबै चलचित्र हेरिदिनुहुन्छ र नेपाली मुभीलाई सपोर्ट गरिदिनुहुन्छ भनेर एउटा आशा बोकेर आएको छु।
विशेष तपाईँलाई यो यात्राले आज त हामी माहौल देखिरहेको छौँ, भोलि कस्तो गर्ला जस्तो लागिरहेको छ?
भोलि अझै, किनभने आजभन्दा अझै धेरै राम्रो त अभियसली हुन्छ नै। भोलि स्याटरडे पनि छ, भोलि इभको भोलि यो वर्षको अन्तिम दिन पनि हो होइन। सो त्यसले गर्दाखेरि चाहिँ भोलि अझ धेरै राम्रो हुन्छ, सबैतिर हाउसफुल नै जान्छ जस्तो लागिरहेको छ मलाई आजको जुन एउटा माहौल, आजको प्रतिक्रिया देख्दाखेरि चाहिँ।
तपाईँ दुईवटा फिल्म एकैचोटि आउँदा आफूलाई कस्तो लागिरहेको छ कि विशेष गरी चाहिँ?
खासै टेन्सन भइरहेको छ, तर it's okay, किनभने एउटा एकदमै राम्रो समय राम्रो छ नि त। त्यसले गर्दाखेरि यो टाइम भनेको सबैजनाको बिदाको टाइम, सबैजनामा एउटा नयाँ वर्ष सँगसँगै नयाँ उत्साहको टाइम, त्यसले गर्दा सबैजनाले अझ मनोरञ्जन खोजिरहनु भएको समयमा दुईवटा मुभी त मजाले हेर्नुहुन्छ जस्तो लाग्छ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई चाहिँ इफ तपाईँहरूले हेर्नुभएको छैन भने प्लिज हेरिदिनुहोस्। यात्राको यो फिडब्याक तपाईँहरूले देखिरहनु भएको छ, सबैजनाले एकदम धेरै मन पराइदिनु भएको छ। सो आइदिनुहोस्, हेरिदिनुहोस्, हामीले एउटा एकदमै राम्रो मुभी बनेको छ यात्रा।
नायिकालाई पनि अगाडि लिएर आउनु है।
नायिकाज्यू।
सो डेब्यू मुभी रहेको छ है, कस्तो रेस्पोन्स आइरहेको छ दर्शक?
अहिले चाहिँ एकदमै राम्रो, सबैले मन पराइदिनु भएको छ।
अगाडि हुनुहुन्छ ल, अगाडि खिच्दै हुनुहुन्छ।
बोलेर खिचिरहनु सजिलो हुन्छ।
यहाँ अगाडि पत्रकारहरूले खिच्दै हुनुहुन्छ है।
रङ्ग खबर।
यहाँ राइटमा ल। चलो नेता।
तिमी सबैलाई पास गरिदिनु ल। कसले पास गर्दैछ?
Bye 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 bye.
See you next time.
भयो भयो, आज दाइसँग धेरै भयो भेट नभएको, आज भेट भयो, खुसी लाग्यो।
एकछिन एकछिन एकछिन।
खतर खतर निकाल्नु भयो। मेरो मेरो मेरो
ठिक छ। फोटोको लागि मात्रै हो कि तपाईँहरू।
एक मिनट अनि म निक्लिहाल्छु।
ल म यहाँ।
अलिक पछाडि सरौँ न ल, अलिकति पछाडि ल। एउटा भएको छैन, भएको छैन, एकछिन एकछिन एकछिन, भएको छैन। प्रदीप, प्रदीप।
एकदमै सफलता हासिल गर्छ।
चलचित्रले के चाहिँ देखाउन सकेको छ र होइन, हामीले दर्शकले चाहिँ के पऱ्यो होला मुभीको कुनै गीत याद छ भने गाइदिनु,
मलाई समग्रमा गीत धेरै गीत सुनियो, टुङ्गो तालमा चाहिँ मिक्स गीतहरू सुनियो, लगभग सबै गीतहरू राम्रो छ।
एउटा गाइदिनुहोस् न त।
कुन गीत थियो?
ऊ गाउँ धेरैचोटि आँखा जुधे गाउँ न।
मैले यो ठ्याक्कै गीत मलाई याद भएन, तर होलमा एक्चुली ब्याक सपोर्ट गरौँ ल।
हुन्छ।
धेरैचोटि आँखा जुध्यो र तिमी लासेनौ दिनको जिन्दगी।
एकदमै राम्रो गरेको छौ, एउटा दृष्टिबिनको क्यारेक्टर एकदम राम्ररी निभाएको छौ भनेर भन्नु भइरहेछ।
अब भोलिबाट कतिको गरिरहनु भएको छ, किनभने आज त फ्राइडे, भोलि स्याटरडे रहेको छ।
हजुर हजुर हजुर
सो अब ए मेरो हजुर 3 पनि लागिरहेको छ मुभीलाई, त्यसले गर्दा केही इफेक्ट पर्छ कि भन्ने त डर छ कि छैन हजुरको मनमा?
हजुर। त्यस्तो त छैन, किनभने हाम्रो स्टोरी एकदम ब्युटिफुल छ होइन, अनि जो जसले पनि हेर्नु भएको छ सबैलाई एकदम मन पराएछ, सो एकदम पोजिटिभ छु म।
दुवैजना तपाईँहरू डेब्यू नायिका हो नि त, सो कम्पिटेटिभ छ एउटा त होइन, त्यसबारे पनि केही भनिदिनु।
हजुर। कम्पिटिसन चाहिँ अब यस्तो हो, हामी दुईजनाको क्यारेक्टर डिफ्रेन्ट छ नि त मुभीमा, सो त्यो भएर नि मैले चाहिँ कम्पिटिसनको वेमा हेरिरहेको छुइनँ। अहिले चाहिँ म जस्ट आफ्नो काम र यात्राप्रति नै बढी फोकस छु।
सो दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई त्यही हो, हाम्रो मुभी एकदम राम्रो बनेको छ, एकचोटि आएर हेरिदिनुहोस्, स्योर तपाईँलाई राम्रो लाग्छ, तपाईँ फेरि फेरि हेर्न आउनु।
त्यति गर न, म यसो बोल्नु पनि नदिनु। यति बेला हामी गोपीकृष्ण हलमा रहेका छौँ र गोपीकृष्ण हलमा यो दिवासँगै नायक सलन बस्नेत आउनु भएको छ।
तिमीले टाइमर नराख न।
उहाँले चैत्र 29 रिलिज दुवैवटा फिल्ममा अभिनय गर्नुभएको छ, यात्रा र मेरो हजुर फिल्म दुवैमा। तर यति बेला भने यात्राका लागि उहाँ यहाँ आउनुभएको हो र तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ सलन के छ, धरम सेल्फी खिच्नका लागि धेरैले रिक्वेस्ट गरिरहनु भएको छ। र हेलो हेलो सलनजी, एकैछिन
ल म एकछिन। हजुर हजुर। ओहो श्यामरीजी, के छ तपाईँको हालखबर?
तपाईँ अहिले एकदम ठिक छ, तपाईँ एकदम सन्चै।
सन्चै हुनुहुन्छ?
तपाईँलाई यहाँ गोपीकृष्णमा घेरेको पाइयो। चैत्र 29 रिलिज दुवैवटा फिल्ममा तपाईँ हुनुहुन्छ, तर कुन टिमको प्रतिनिधित्व गर्दै यहाँ आउनु भएको छ अहिले चाहिँ?
होइन, अहिले राइट now चाहिँ हाम्रो यात्राको लागि हाम्रो त्यो एसोसिएसनबाट आउनुभएको थियो होइन, स्पेसल उहाँ स्पेसल चाहिँ कल गरेको थिएँ मैले, कता बिजी छ भन्दै थियो, अहिले आउँछ होला सायद।
अब दुवैवटा फिल्म एकैचोटि रिलिज हुँदाखेरि कुनमा हिँड्ने कुनमा नहिँड्ने दोधार पनि भयो होला नि हजुरलाई?
दोधार भन्दा पनि भ्याएसम्म सबैतिर पुगिरहेकै छु होइन, किनभने जुन हलमा गए पनि आखिर हुने त दुइटै मेरै मुभी हो नि त होइन।
तपाईँ एकदम अनेस्ट भएर भन्नुपर्दाखेरि चाहिँ दुई मुभी मध्ये कुन चाहिँ राम्रो गएको पाउनु आज शुक्रबारको दिन पहिलो सोचमा के छ अहिले काठमाडौँको उपत्यका हलहरूमा?
होइन एक्ज्याक्टली अहिले राइट now त मैले कुनै पनि के अरे किनभने अफिसियली रिपोर्ट आइसकेको छैन होइन। अब गएको अनुसार सबैतिर राम्रो छ, म एकदमै राम्रो भइरहेको छ, जस्तो सोचेको थिएँ त्यस्तै भइरहेको छ होइन। अनि किनभने एउटा राम्रो हुन्छ भनेर लागिरहेको थियो, राम्रो पनि भइरहेको छ। प्लस अब दुइटै मुभीलाई नै उति नै मन पराइदिनु भएको छ, दुवैतिर मान्छे अब उति नै गइदिनु भएको छ, अडियन्सहरू मजाले आउनुभएको छ। So it's good.
सलिनजीलाई चाहिँ हामीले देखेनौँ,
सलिनजीलाई चाहिँ भोलि भेट्नुहुन्छ। आज चाहिँ ऊ उता लाभिङ मलतिर चाहिँ मुभी हेर्नु गएको छ। भोलि चाहिँ यहाँ गोपीकृष्णमा आउँदैछ।
उहाँ एक्लै जानुभएको
होइन, उहाँ चाहिँ आज फ्यामिलीसँग जानुभएको छ।
फ्यामिलीसँग भन्दा यसै त प्रचार प्रसार
प्रचार प्रसारमा नि हिँडिरहेको छ। आज एक सो चाहिँ उहाँ उता जानुभएको हो। आज हामीले डाकेको पनि थिएनौँ, भोलि चाहिँ आउनु प्लानिङ छ।
हामीले यो टिमको चाहिँ पुरै टिम देखेको पनि छैनौँ, यात्राको होइन, यात्राको पुरै टिम पनि देखेको छैनौँ, नायिका हुनुहुन्छ सलिनजी मात्रै हुनुहुन्छ।
सरी, आज सबैले चाहिँ किन हो, सबैले आफ्नो फ्यामिलीलाई चाहिँ पहिला प्राथमिकता दिएछ होइन।
सबैले फ्यामिलीसँग बसेर हेऱ्यो। त्यसपछि भ्याउने जति जस्तो सलेनले भ्यायो, मल्लिकाले भ्यायो, रियरले भ्यायो, अनि उहाँहरू जोइन हुनुभएको छ। कोही आर्टिस्टको चाहिँ अलिकति फ्यामिली प्रब्लम भएर आउनु पाउनु भएको छैन। सो भोलि चाहिँ सबैजनालाई भेटाउनुहुनेछ।
नायिकाजीलाई मुभीलाई लिएर कतिको एक्साइटेड र होइन नर्भसनेस छ?
बिहानसम्म चाहिँ एकदम नर्भस थिएँ म होइन, अनि यो सब मुभी हेरेर मैले आफू पनि हेरेँ, अनि आफू हेरेपछि मलाई आफूलाई नै एकदम राम्रो लाग्यो। अनि सबैको फिडब्याक एकदम पोजिटिभ भएर अहिले चाहिँ एकदम कुल भएछ।
तपाईँको क्यारेक्टर कतिको मन पराउनु भएको छ दर्शकले?
एकदमै मन पऱ्यो मलाई त तपस्या तपस्या भनेर बोलाउनु भइरहेछ, त्यो एकदम खुसी लागिरहेछ।
हस्,
सक्यो।
डाइरेक्टर साहबलाई त्यो के अरे ए मेरो हजुर 3 र लभ स्टेसनले पोस्टर च्यात्यो भन्ने त्यो गसिप आइरहेको थियो बजारमा।
त्यो गसिप होइन, प्रत्यक्ष देख्नु भयो होला होइन, देखेर नि तपाईँले सोध्नु भयो होला। सायद अब जसले पछि टाँस्नु भयो उहाँहरूको पोस्टरमा धुलो लाग्छ होला कि भनेर चाहिँ हाम्रो पोस्टरमाथि छापिदिनु भयो कि जस्तो मलाई फिल भएको छ। बराबर जस्तै हो, मल्टिप्लेक्समा चाहिँ अलिकति यो मेरो हजुरतिरको बढी छ।
दर्शकलाई के भन्न चाहनुहुन्छ?
दुइटै मुभी हेरिदिनुहोस्, नयाँ वर्षमा लिएर आएको छौँ। स्पेसली अब यात्रा अहिलेसम्मको जुन सबैजनाको प्रतिक्रिया अनुसार धेरै मन पराइदिनु भएको छ, सो प्लिज गएर हेरिदिनुहोस्। एउटा राम्रो मुभी बनेको छ अनि मल्लिकाले एकदमै राम्रो
मैले के भन्ने र, मैले नभन्नु हो धेरै। के प्रश्न के हो खास?
दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब मैले चाहिँ हेर्नु पाएको छैन होइन, जस मैले सुनेको छु, सबैले फोन गरेर भनिरहेको छ, राम्रो गइरहेछ। जस उहाँहरूको त्यो प्रतिक्रियाले गर्दाखेरि चाहिँ नहेर्नु हुनेले चाहिँ हेरिदिनु भयो भने चाहिँ जस नयाँ वर्ष राम्रोसँगले मनाउनु हुनेछ भन्ने मेरो आशा।